हेलो हाई नमस्ते, लासो फ्याफुला, स्याजालो, तारेमाम, दर्शन नमस्ते, सेवारो। धेरै दिनपछि फेरि भ्लगिङ स्टार्ट गरेको छु। बिचमा साह्रै नै बिजी भएँ म र अनु, ऊ आफ्नो काममा म आफ्नो काममा। सो अब बिहानै आज शनिबारको दिन निस्केर भक्तपुरतिर जाँदैछु। अलिअलि गाडी पनि सर्भिसिङ गर्नु छ। सो अहिले चाहिँ म कोटेश्वर पुगेको छु। अनुजी आफ्नै घरमा व्यस्त हुनुहुन्छ, म आफ्नै काममा व्यस्त र मस्त छु भन्नुभयो। अब भ्लग नआएकोले फेरि झगडा परेको चाहिँ होइन, त्यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। झगडा परेको चाहिँ होइन, अलि कामले गर्दा नै हामी अहिले बिजी बिजी भएको। सो अहिले म कोटेश्वर छु। यहाँबाट हामी भक्तपुर राधे राधे मन्दिरको छेउमा एउटा वर्कसप छ भाइको, त्यहाँ पुगेर अलिअलि यसको चेक जाँच गरौँ एन्ड then फेरि के कस्तो हुन्छ फेरि गफ गर्नुपर्छ। ओके, यहाँको झन्डा चाहिँ निकालिसक्नु भएको रहेछ। ल, रेड लाइटमा परियो, परियो मात्र होइन, ग्रिन लाइट पनि भयो। सबैभन्दा धेरै जाम हुने यो एरिया हो। आजकल चाहिँ अलिक कम कम हुन थालेछ। यहाँबाट चाहिँ अब 4 लाइन स्टार्ट हुन्छ। आनन्दको बाटो छ यो चाहिँ। यस्तै बाटो पोखराको हुने हो भने हप्ताको 2 दिन 3 दिन चाहिँ पुगेरै आउँथेँ म, काठमाडौँदेखि पोखरासम्मको हुने हो भनेदेखि चाहिँ। फेरि यो कहाँ यो भन्दाखेरि कहाँ हो यो कोटेश्वरदेखिको तलको चोकमा जाममा पर्यो। जाम भन्दा पनि रेड लाइटमा पर्यो। यस्तै बाटो हुने हो भनेदेखि नै होइन, कसम पोखरा हप्तामा 3 दिन चाहिँ गएर आइन्छ होला घुमेर। कहिले बन्छ थाहा छैन। गाडी चेक हुँदैछ, हाम्रो डक्टर साहबले गाडी चेक गर्दैछ। म त्यहाँ बसेर हेर्दैछु, बोडामा बसेर। यो चाहिँ 10 मिनटमा सक्छ अरे चेक गरेर, प्लग स्लग सफा गरेर 10 मिनटमा सक्छ भने चाहिँ यो सकिसकेपछि चाहिँ अनि फेरि थोरै अगाडि हामी गुन्डु भन्ने ठाउँमा जान्छौँ। ज्याकेट खोलेर आनन्दले यहाँ राखेर मस्त बसिरहेको छु।
75 years later.
Test ड्राइभको लागि गयो, चेक गरेर सकाइसकेको छ। सो अब चाहिँ टेस्ट ड्राइभको लागि जानुभएको छ हाम्रो भाइ। ऊ आइसकेपछि के कस्तो हुन्छ फेरि गफ गर्नुपर्छ। ठिक छ?
क्लच कहिले भेट्नु भएको छ हजुरलाई?
के कति आरपिएम भयो त?
क्लच प्लेट अहिले बनाउँदैछु सर, बढेको छैन।
कहाँ हुन्छ आरपिएम भने? खोइ ऊ यो हो, यो होइन? ए
700 आरपिएममा छ, अनि 1000 बनाउनु पऱ्यो।
1000 बनाउने बनाइदियो, 2000 बनाइदियो, पुग्छ होला नि। म चाहिँ पुरा यहाँ बसेर अर्डर गरिरहेको छु, कति नै जान्ने बुझ्ने जस्तै गरी। ल यो गाडी चाहिँ सेलमा छ होइन, कसैले किन्न चाहनुहुन्छ भने भन्नु होला, कमेन्ट गर्नु होला। फुल वान ह्यान्ड हो, सानोतिनो केही खसक्क हुने बित्तिकै ल्याएर बनाइहाल्छु म। अब बिहानदेखि के खाएको थिएन, एक कप चिया खाएर निस्केको। यहाँ भाइले फेरि माया गरेर चिया ल्याइदिनु भएको छ, त्यही चिया खाँदैछु। चिया खाएर अनि फेरि एक ठाउँ निस्किनुपर्छ। यो वर्कसप भएकोले चाहिँ यो आवाजलाई चाहिँ तपाईँ इग्नोर गरिदिनु होला।
यो पेसेन्टले नेपालमा यस्तै रहेछ भन्नुहुन्छ अथवा राम्रै अमेरिका जस्तो यस्तो विकसित देशमा गर्दाखेरि पनि there can sometimes bad results, because यो तपाईँ स्किल बेस्ड सर्जरी हो, कुनै टेक्नोलोजी अथवा चाहिँ हाइफाई साइन्स बिग मसिन्सले भन्दा पनि स्किल बेस्ड भएको कुराले गर्दाखेरि इभन कहिलेकाहीँ तपाईँको डिससेटिस्फ्याक्सनहरू 1000 2000 ग्राफ्ट्सले पनि यसरी करेक्ट गर्दाखेरि चाहिँ गुड रिजल्ट्सहरू आउन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन चाहेको हो। सो तपाईँहरूमध्ये पनि मेबी हामीसँगै आवरणमै गरेको केसेसहरू पनि मेबी भन्छ नि हजारौँ केसेसहरूमा दुई चारवटा केसेसहरूमा अलिकति हेयरलाइन नमिलेको, लेफ्ट राइट नमिलेको, मलाई डेन्सिटी चित्त नबुझेको कुराको केसेसहरूमा पनि we can correct it. कहिलेकाहीँ चाहिँ ट्रान्सप्लान्ट गरिसकियो तर आफ्नो आफ्नो रोपेको कपाल चाहिँ सर्भाइभल ठिकै छ, एक्जिस्टिङ कपाल गएर चाहिँ फेरि पनि रिसिडिङ अथवा हेयर लस भइरहेको छ, पातलो भएको छ भने त्यस्तो केसेसमा पनि रिडु सर्जरिजहरू गरेर डिसेन्ट रिजल्ट्सहरू चाहिँ पाउन सकिन्छ भनेर नै मैले यो भिडियो बनाउन चाहेको हो। Thank you so much.
ल सर्भिसिङ सकाएर आइयो। अब यहाँबाट म पेप्सी कोला जाँदैछु र दाइलाई भेटेर त्यहाँ पनि कफी सफी खाइभरि अनि निस्किन्छु घरतिर। आजको दिन यसरी नै बित्छ जस्तो लागिरहेछ। 1:15 भयो। अब त्यहाँ गफसफ गरेर निस्किँदा 2, 2:15 हुन्छ होला, घर जान्छु। त्यसपछि अनि फेरि त्यही हो, घर गएर फेरि भेट्नुपर्छ। अब मिटिङमा के कस्तो हुन्छ त्यहाँ पनि यसो गफ गर्नुपर्छ, गफ दिनुपर्छ। ल पेप्सी कोलाको पनि मिटिङ सकाएर यो एयरपोर्टको पछाडि हुँदै अब चाहिँ घर जान्छु। अब बाटोमा अन the way चाहिँ यो एक्वेरियम पसल छ, त्यहाँ चाहिँ अब चिसो लाग्यो नि त, त्यहाँ यो हिटर किन्नु पर्ला जस्तो लागिरहेछ। त्यो हिटर किनेर अनि अब घरतिर लाग्छौँ। अब हामीले पो ज्याकेट स्याकेट ब्ल्याङ्केट ओढ्न मिल्छ, बिचरा माछाहरूले त ज्याकेट स्याकेट ओढ्दैन होला, झन् पानीमा बस्छन्, पानीमा चिसो होला भनेर चाहिँ हिटर किन्न लागेको। ऊ यहाँ छ जोरेको पानी छ होइन,
500सम्म पाउँछ।
पाउँछ? त्यो दुई जोरी हालौँ ल।
थप्दिने
हेलो, यो चाहिँ के हो?
त्यो बेट्टा फाइटर भन्छ,
योसँग मिक्स गर्नु मिल्दैन?
मिल्दैन, यसरी हाल्नुपर्छ।
ए अनि हिटर कहिले बाल्ने त?
भित्र पुसमा हल्का झोक्राएर बसेर खासै गोल्डफिसहरूलाई त बाल्नु पर्दैन।
पुसमा?
अब तपाईँको जाडो एकदम जाडो भयो भने त बालिदिने,
त्यस्तो छैन अहिले त।
जाडो छैन भने पर्दैन।
राम्रो चाहिँ हालौँ यार, कुन चाहिँ राम्रो छ यार?
के ठुल्ठुलै हाल्नु त नि होइन?
यिनीहरू पनि भालेपति हुन्छ कि भाले भाले हुन्छ?
हजुर
यिनीहरू पनि भालेपति हुन्छ कि भाले भाले हुन्छ?
बालपट्टि हुन्छ, मेल फिमेल त भइहाल्छ।
कसो थाहा हुने त?
त्यो अब एक्सपर्टहरूलाई सोध्नुपर्छ, हुन त थाहा हामीलाई पनि हुन्छ, हुन त नहुने होइन, पिन्स हेरेर।
ल नयाँ घरमा जाँदैछौँ। सानो गौचरणदेखिको ओह्रालोमा पेट्रोल पम्प ठ्याक्कै अगाडि छ होइन। यहाँ राम्रो राम्रो स्वस्थ अनि राम्रै प्राइसमा माछाहरू चाहिँ दिन्छ है। तपाईँहरू पनि जान सक्नुहुन्छ। मैले एड गरेको होइन, साँच्चै भनेको।